हेलो हेलो साथीहरू, नमस्ते and welcome back to my channel. आज चाहिँ म र रबिन्स मुस्ताङको यात्राको लागि हिँड्दैछौँ। अनि त्यसपछि यो चोटिको भ्लग चाहिँ एकदमै रमाइलो खालको, एकदम तपाईँहरूलाई रमाइलो रमाइलो टाइपको भ्यूहरू देखाउँछौँ हामीले यो चोटिको भ्लगमा चाहिँ। अनि आज चाहिँ हाम्रो यात्रा सुरु भयो। अनि यहाँबाट हामी पहिला सुरुमा पोखरासम्म जान्छौँ। रबिन्स र म चाहिँ तल आइसकेको छौँ सामान प्याक गर्न। यहाँ हुनुहुन्छ रबिन्स, बाबा मम्मीसँग, बाबा दिदीसँग बोल्दै हुनुहुन्छ।
Hi guys.
अनि अब चाहिँ हामी सामान चाँडो बाँध्छौँ, बाइकमा सामान बाँध्छौँ अनि त्यसपछि हिँडिहाल्छौँ। यसले चाहिँ यहाँ यसरी प्याकिङ गर्दै हुनुहुन्छ साथीहरू। हाम्रो यहाँ चाहिँ एउटा राखिसकेको छौँ, अब यता राखिँदैछ। अनि टक्कसँगले हामी प्याक भयौँ होइन त बुढो? ठिक छ। सो गाइज, अब चाहिँ हामी निक्लिन थाल्यौँ। यहाँ चाहिँ हामी फुल यो चाहिँ मैले बोकेर हिँडेको मेरो लागि। अनि अब चाहिँ हामी हिँड्यौँ, अब हामी हिँड्यौँ। अब तपाईँलाई बाटोतिर कतै यसो केही देखाउन लायक कस ठाउँ छ भने यसो देखाउँदै देखाउँदै जान्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै काठमाडौँ कलङ्कीबाट अब हिँड्यौँ। ल रक्षा गर्नुहोस्।
नक्सा मोबाइल लिएर चल्न सक्छ?
लौ जा त गाइज, गाह्रो छ, म बन्द गरेँ ल। अब चढिसकेपछि भेटौँला। गाइज, यहाँसम्मको चाहिँ बाटो एकदम राम्रो छ, नागढुङ्गासम्म। अब यसपछि चाहिँ के हुन्छ बाटो थाहा छैन हामीलाई। यहाँसम्म चाहिँ राम्रै छ बाटो। आज मौसम पनि जाडो जाडो चिसो चिसो छ।
ए गाडीहरू पाइँदैन।
सो गाइज, सुरुङ मार्ग आइपुगेपछि चाहिँ बाटो अलिकति खराब छ। अब यहाँबाट कहाँसम्म बाटो के कस्तो छ म हजुरहरूलाई जानकारी दिन्छु। अब यसो हेर्दा त अब काठमाडौँको हल्का ठिकै छ, यतिको बाटोलाई नराम्रो भन्न त मिल्दैन, नर्मलै छ भनौँ। होइन त बुढा, कस्तो फिल भइरहेको छ अहिलेसम्मको बाटो?
अहिलेको त के हो र यो त?
ए अहिले त राम्रै छ बाटो साथीहरू।
अब यस्तै हो बाटो सायद उहाँसम्म, मुगलिङसम्म।
त्यति धेरै नराम्रो पनि छ जस्तो त लाग्दैन, अब हेर्दै जान्छ साथीहरू।
मुगलिङसम्म।
सो गाइज, हामी चाहिँ अलिकति अगाडिसम्म, अलिकति होइन धेरै नै अगाडिसम्म आइसक्यौँ है। बाटो चाहिँ यति राम्रो रहेछ अहिलेसम्मको चाहिँ है। मैले तपाईँहरूलाई अपडेट दिइरहेको छु, यदि तपाईँहरू पनि आउन सोचिरहनु भएको छ भने चाहिँ बाटो चाहिँ अहिलेसम्मको लागि, अहिले हामी कहाँ आइपुग्यौँ भने खानी खोला आइपुग्यौँ। खानी खोलासम्म काहीँ पनि नराम्रो बाटो छैन। अलिकति त्यो सुरुङ मार्गमा थोरै मात्र अलिकति गल्ट्याङ गुल्टुङ छ, नत्र पुरै पिच भर्खर नयाँ बनेको बाटो यस्तो सजिलो छ हिँड्नलाई है। अब बाटोको कतै खराब भयो भने म तपाईँहरूलाई जानकारी दिइहाल्छु, तर अहिले खानी खोलासम्म आइपुग्दाखेरिसम्म चाहिँ काहीँ पनि नराम्रो बाटो छैन। सो अहिले हामी हिँडिरहेछौँ। अझै सबै नयाँ बनेको बाटो रहेछ गाइस, सबै नयाँ बनेको बाटो रहेछ, एकदम ठिक छ।
यही बाटो हो क्या। हामी एक वर्ष अगाडि पोखरा जाँदाखेरि हिलै हिलो थियो, चिप्लेको नि बुढी है एकचोटि।
पोखरा जाँदा होइन, मनोकामना।
सरी, मनोकामना जाँदा त्यो बाटो छिटै बनोस्।
गाइस, हामी चाहिँ अलिकति ल यहाँ निर्माण कार्य हुँदैछ, निर्माण कार्य भएको बाटोमा आइपुग्यौँ गाइस। निर्माण कार्य आवाज सुन्नु भएको थियो कि थिएन? जे होस् निर्माण कार्य हुँदै गरेको ठाउँमा आइपुग्यौँ हामी। यहाँ चलिरहेको छ कामहरू।
अनि
यो बाटो चाहिँ अलिकति हो, तर यसलाई पनि नराम्रो चाहिँ भन्न मिल्दैन साथीहरू। पानी परेर हिल्लै भयो भने चाहिँ अलिकति छुट्टै कुरा हो, नत्र भए यो पनि नराम्रो चाहिँ होइन। भए पनि कन्डिसन के कस्तो छ भनेर हजुरहरूलाई देखाइरहँदाखेरि यो ठाउँमा चाहिँ यस्तो छ है भनेर देखाइदिएको मात्र हो। अब
तर यति हो कि यात्रामा निस्केपछि होइन जे पनि आउन सक्छ, सबको लागि प्रिपेयर भएर हिँड्नुपर्छ हो।
हामी चाहिँ लगभग अब कहाँ आइपुग्यो बुढो?
यो बिजुरी पसल खार्के खाक्रे।
ठाक्रे। अब हामी बल्छी आइपुग्ने बेला भयो। यहाँसम्म चाहिँ बाटो अझै पनि नराम्रो छैन, राम्रै छ अलिकति बाटो पुग्यो, अहिले फेरि पिच आइहाल्यो। हेर्नु, बोल्दा बोल्दै पिच आयो भनेपछि नराम्रो होइन है, नराम्रो नभन्नु होला यसलाई। साथीहरू अलिकति त्यो अघिको बाटो कटेर अलिकति अगाडि आएपछि चाहिँ केही लामै बाटो पिच छैन, त्यति धेरै नराम्रो पनि होइन, तर जे होस् अलिकति गल्टाङ गुल्टुङ चाहिँ छ। ल हेर्न सक्नुहुन्छ। अब यसलाई तपाईँहरूले के भन्नुहुन्छ, पानी पर्दा चाहिँ हिल्लै हुन्छ, पानी नपर्दाको लागि भने चाहिँ ठिकै छ। त्यो भएर मैले देखाइदिइहालेँ। यो बाटो पनि तर पानी पर्दाको लागि हो, पानी नपर्दा त त्यति धेरै उ छैन। अलि लामै बाटो नराम्रो भएको कारणले गर्दा चाहिँ देखाएको। अब हामी त्यही पनि गफ गर्दा गर्दै पिच आइसक्यो।
त्यो पनि गफ गर्दा गर्दा पिच आइसक्यो।
तर मैले चाहिँ अलिकति बाटो कटिसकेपछि मात्रै भिडियो बनाएँ। यसरी ओभरटेक हुन्छ, ध्यान चाहिँ दिनुपर्छ। यस्तो दामी मौसम पनि यति राम्रो मौसममा निक्लेको छ नि साथीहरू, हामी
घाम लागेको छैन होइन, मयुर नाच्ने मौसममा हिँडेको छौँ हामी।
यस्तै राम्रो मौसममा निक्लेको छ। मलाई चाहिँ आउनु राख्छु। एकदम राम्रो भ्यू देखा भएर हजुरहरूलाई देखाएको। मेरो बुढोले त्रिशुली सुक्यो रे, त्रिशुली आउँदैछ बुढो आउँदैछ। साथीहरू हामी चाहिँ यतिखेर गल्छी बजार आइपुग्यौँ। अब चाहिँ खै किन किन बाटो खराब छ कि जस्तो लागिरहेछ, यहीँबाट बाटो खराब छ होइन। अहिले चाहिँ हामी यसो वासरुमको लागि भनेर उत्रेका थियौँ गल्छी बजारमा, अनि यसपछि चाहिँ बाटो राम्रो छैन कि भन्ने डर लागिरहेछ। अब हेरौँ के कस्तो हुन्छ, ठिकै होला, होप राम्रै लिएर हिँडौँ। गाइज आजको यात्रामा हेर्नु हाम्रो यहाँ सामान यसरी गइरहेछौँ। यो हेर्नु, सबभन्दा राम्रो सामान यो हो।
उसको सिट कुसनलाई सिट बनाइदिएको छौँ हामीले होइन।
बुढो
तिमी के सिधै वहीँ गएर खानु, के एकदमै भोक लाग्यो तिमीलाई?
अब मलेखु जा छैन छैन।
लास्टै भोक लाग्यो। हुन्छ जाउँ अब वहीँ गएर खाइदिउँ।
ल गाइस खाना चाहिँ हामी मलेखुमै गएर खान्छौँ। मलाई चाहिँ अलिअलि कस्तो भोक लाग्यो जस्तो भयो। अरू बेला 11-12 बजीसम्म नखाँदा नि के हुन्न थियो, घरबाट बाहिर निक्लेपछि अनि एउटा एउटा केरा खाएर निक्लिने भनेर चाहिँ मैले केरा लिएर आएको छु। अब यहाँ एउटा एउटा खान्छौँ, अनि त्यसपछि एकैचोटि मलेखु गएर खाना खान्छौँ। कति पछि केरा खाएको भए मैले।
हो खानु पऱ्यो नि, हेल्दी चिज खाँदैन अनि अनहेल्दी खान्छ अनि।
बुढीलाई हेल्दी चिज ल्याएर घरमा राखिदिनु पर्यो नि बुढा भएर, होइन साथीहरू?
ए लुकी लुकी करेन्ट चौचो खाने यही मान्छे। अनि म आएर डस्टबिन कोटाएर हेर्छु भने डस्टबिनबाट नै हटाएर कहाँ गएर फालिदिएको।
खाँदैन फेरि त्यसो हेर त।
करेन्ट चौचोको भोगी, करेन्ट चौचोको भोगी, करेन्ट चौचोको भोगी।
बुढीलाई घरमा हेल्दी हेल्दी कुरा स्याउ, चुप स्याउ केरा अनि अङ्गुर ल्याएर राखिदिनु पर्यो नि त।
ए अँ करेन्ट चौचोको भोगी राख्दा थिएन त्यहाँनिर
चुप करेन्ट चाउचाउ किनेर ल्याएर राख्दैछु, त्यही त खान्छ नि।
किन राख्यो, कहिले किन राख्यो भन्छु।
अब हामी निक्लिन्छौँ।
न न न भोक लागेको मान्छे।
गाइस गल्छी पछि चाहिँ बाटो यस्तो छ हेर्नु है।
गल्छीको बाटो
गल्छी ठ्याक्कै गल्छीबाट अगाडि लाग्ने बित्तिकै, त्यो बजारबाट अगाडि लाग्ने बित्तिकै चाहिँ बाटो यस्तो छ। अब यो कहाँसम्म छ म हजुरहरूलाई देखाउँछु है त।
पानी नपर्दा यस्तो, पानी परेपछि फेरि हिलो।
पानी पऱ्यो भने त यहाँ त एकदम हिलो हुन्छ हुन त है।
स्याम्पल देखाइदिनु, sample.
देखाइरहेको छु, देखाइसक्यो। यो पानी पऱ्यो भने त चिप्लेर ए चिप्लो बाटो देउसी रे भने जस्तै हुन्छ।
This is just sample. अस्ति नै ए रातो माटो चिप्लो बाटो हुन्छ नि, फुत्तु फुत्तु त्यो फनी भिडियो,
तर गाइस त्यहाँनिर मैले देखिसकेँ पिच हेर्नु है।
फनी कम्प्लिमेन्ट भिडियोहरू आउँछ नि, हिँड्दा हिँड्दा फुत्तु चिप्लेको, फुत्तु चिप्लेर कहाँ पुगेको त्यस्तै हुन्छ नि फेरि।
यस्तो रहेछ। ल गाइस फेरि पनि पिच आइसकेको छ। अब हामी फेरि लाग्यौँ पिच बाटो। गाइस मुगलिनको जाममा छौँ हामी अहिले। मनोकामना मन्दिर जाने बाटो साथीहरू आइपुग्यौँ सो गाइस, मुगलिनको पुल आइपुग्यौँ हामी।
त्रिशुली पुल उता छ, मेन पुल उता।
के पुल? लु हामी छिर्दैछ।
यो चाहिँ पहिलाको पुल हो भनौँ होइन।
ओ यो पुरानो पुल हो, यो पुरानो हो झन्, यो चाहिँ नयाँ होइन।
ल हेर ल।
लु है साथीहरू हेरौँ, वरिपरि दायाँ बायाँ।
के खाने बुढी?
अब हामी खाना खान्छौँ साथीहरू।
ल
सो गाइज, अब चाहिँ हामी खाना खानलाई सायद यो तिनवटा मध्ये एउटामा कुनमा खान्छ, यतातिर त खासै छैन। अब कहाँ खाइन्छ, उहाँले जहाँ लानुहुन्छ त्यहीँ खाइन्छ। अवस्था हेरौँ है,
यो यो यो
हेरौँ। अनि मेरो अवस्था देखाउ त बुढो। अनि मेरो अवस्था चाहिँ यस्तो छ साथीहरू, मेरो अवस्था चाहिँ यस्तो छ। यो मेरो पार्को पात छ। ल जहाँ अब कहाँ जाने हो बुढो, कहाँ खाने खाना? हामी चाहिँ बाल्कनीमा बसेर खान थालेछ। यहाँ भित्र पनि ठाउँ छ, माथि पनि छ, तर हामी चाहिँ बाल्कनीमा। यहाँबाट पनि दामी रहेछ भ्यू त।
ए गर्मी
यहाँ त गर्मी है, तर मलाई नि गर्मी भइरहेछ, म पनि ज्याकेट खोल्छु है। यहाँ माथि पनि रहेछ बस्ने ठाउँ, तर माथि सबै प्याक भएको कारणले गर्दा हामी यहीँ नजिकै छौँ।
भएको रहेछ है।
हामी यहीँ। म त है यो खोलाहरू देख्ने बित्तिकै मेरो मोबाइल खसेको याद आउँछ बुढो, एकदम डर लाग्छ। त्यही भएर खोलाको वरिपरि फोन लानलाई।
एउटा तिम्रो बुढाको एउटा फोटो खिच्दै हुन्छ।
साथीहरू हाम्रो खाना चाहिँ आयो, हेर्नु यहाँ खाना, भेज खाना खान थालेको। तरकारी हेर्नु है, कमेडी लाग्यो तरकारी देखेर मलाई। दुई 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 चारवटा पिस करेला छ यहाँ चाहिँ, धेरै नै छ। गाइस खाना खाएर हामी फेरि यात्रा सुरु गर्दैछौँ हाम्रो। अब यहाँ के अरे यो मुगलिनबाट चाहिँ 3 घन्टामा पुगिएला नि है बुढो, 3 घन्टामा पुगेला।
3 घन्टामा 3-4 घन्टा पुग्थ्यो।
अब के हुन्छ हजुर, त्यही 3-4 घन्टामा पुगिन्छ होला हामी। फाइनली पोखरा आइपुग्यो साथीहरू। लगभग हामी 1.5 घन्टामा आइपुगेको छौँ पोखरा होइन, मुगलिनबाट बुढो। म्याक्सिमम् दुई घन्टा भनौँ न, 2 घन्टामा आइपुगेको छौँ। अझै 2 घन्टा भइसकेको छैन, हामीले रुम सुम चेकिङ गरेर बस्दाखेरि ठ्याक्क 2 घन्टा हुन्छ जस्तो छ। यस पोखरा आइपुग्यो। ए हेर्नु हेर्नु ल, हेर्नु साथीहरू, हामी पोखरा आइपुग्यो।
यहाँबाट हो क्या उता जाने, बागलुङ जाने।
सो फाइनली गाइस पोखरामा आएर हामीले होटेलमा चेक इन गऱ्यौँ। आजको हाम्रो रुम हजुरहरूलाई देखाउँछु, यस्तो थकै लागिसकेको छ। सट्ट छिर्यो, मेरो बुढो यसरी सुतेको देख्नुहुनेछ तपाईँहरूले। अनि खासै केही पनि छैन, यहाँ भद्रगोल छ। भर्खर आएर हामीले सामानहरू राखेको। यहाँ ऐना छ अनि म यहाँ छु। अनि टक्कसँगले यो सबै भद्रगोल यहाँ छ हाम्रो आजको लागि कपबोर्ड। अनि यो हाम्रो बाल्कनी, यहाँबाट हाम्रो लेक साइडको भ्यू देख्छौँ हामीले। This is our balcony. खै साथीहरू, यसरी अब म फेरि भित्र छिरेँ। ल बुढो कस्तो लाग्यो रुम? हाम्रो वासरुम चाहिँ यहाँभित्र छ, किन देखाउनु होइन, तर आजको लागि हाम्रो रुम यही हो। सो गाइज यतिखेर चाहिँ म यहाँ बाल्कनीमा बसेर भ्यू हेरिरहेको छु। कपाल अलिअलि सुकाउन खोजिरहेको छु, चिसो चिसो भए जस्तो भयो। हुन चाहिँ काठमाडौँ बस्ने मान्छेलाई यहाँ गर्मी नै लाग्छ, आउने बित्तिकै एकदम हस्याङ फस्याङमा आउने बित्तिकै नुहाइदिएँ, त्यही भएर हल्का ख्यास ख्यास टाइपको भइरहेछ। तर जस अलि यहाँ घाम ताप्दै मजाले अगाडिको भ्यू हेरिरहेको छु म। हजुरहरू पनि हेर्नु। रबिन चाहिँ भित्रै हुनुहुन्छ, म चाहिँ यहाँ बाल्कनीमा बसिरहेको छु। खोइ कौवा। सो गाइस हामी चाहिँ यसो घुम्न जानलाई भनेर रेडी भयौँ। अब मेरो बुढोले देखाउनुहुन्छ,
मेरो बुढीले मेरो चटक दिए हो।
देखाएको छैन तिम्रो चटक।
अब हामी यहाँबाट चाहिँ पहिला सुरुमा बाइक वास गर्न जान्छौँ। बाइक वास गरिसकेपछि चाहिँ अनि यसो लेक साइडतिर यताउति घुम्छौँ, तालबाराही मन्दिर पनि जान्छौँ। अनि त्यसपछि कता कता जान्छौँ हजुरहरूलाई देखाउँछु। ल हेर्नु उहाँको पनि चटक चटेकी Kumar, he is very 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 चटेकी कुमार साथीहरू। ल अहिले चाहिँ हामी गयौँ है त। ठ्याक्कै यहीँ चोकबाट नजिकै बसेका छौँ हामी। चढौँ बुढो। लु है साथीहरू, अब बाइक धुनतिर लागियो। पोखरा बजारमा आएर के गर्ने हो, यो लेक साइडतिर मात्र हो, नत्र भए पोखरा भन्दा काठमाडौँ नै ठिक लाग्छ मलाई वास्तवमा भन्ने हो। हाम्रो बाइक वास गर्नलाई त्यहाँ राखेको छ। ल बुढो खाऊ
Extreme energy drink.
Energy drink. अब चाहिँ हाम्रो बाइक वास हुन्छ। गाइज हाम्रो बाइकमा स्नोफल भइरहेछ हेर्नु है। मलाई अहिलेसम्म थाहा थिएन, मेरो बुढोले मलाई बाइक वास गर्ने ठाउँमा किन नलगायो।
के लान्दिन
यसरी वास हुन्छ भने मलाई थाहा पनि थिएन। म कतिसम्म अबोध बालिका रहेछु भन त।
आमा?
मलाई यसरी बाइक वास हुन्छ भन्ने थाहा नै थिएन गाइज।
होइन, यसरी भएको राम्रो हो कि अरू ठाउँमा चाहिँ कसरी गर्छ भने
त्यतिखेर चाहिँ हाम्रो बाइक वास गरेर भ्याइयो। अब चाहिँ हामी सारङकोट घुम्न जाँदैछौँ यहाँबाट डाइरेक्ट। अनि सारङकोट घुमेर आएपछि बल्ल अनि अब तालबाराहीतिर घुम्छौँ। अनि सकेसम्म म यो भ्लग चाहिँ आजै बेलुका हाल्छु। गाइज सारङकोट जानुभन्दा अगाडि यहीँ बाटोमै बिन्दबासिनी मन्दिर पर्ने रहेछ। हामीले चाहिँ पहिला कहाँ कहाँ
अनि हामीले इग्नोर गर्न सक्दैनौँ भगवान्लाई। भगवान्ले
भगवान्लाई इग्नोर गरेर कसरी जानु भनेर चाहिँ हामी पहिला सुरुमा यसो मन्दिर छिरेर यसो ढोकेर अनि यहाँबाट बल्ल सारङकोट चाहिँ पहिला सुरुमा चाहिँ कहाँ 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 भन्दै कहाँ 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 आयो आयो बुढो।
हामी मनबाट पूजा गर्ने मान्छे पऱ्यौँ।
हामी मनबाट धर्म गर्न आएको। ल यो सबै चढ्नुपर्ने हुनेछ। बुढो पनि कता हुनुहुन्छ? बुढो, मेरो बुढो पनि हुनुहुन्छ।
माइरासी बाटोमा छु।
जान्छौँ साथीहरू।
देऊ न, आफै आउँछ, यिनीहरू हेरेर बसिरहेछ।
क्रममा हुनुहुन्छ श्री जयदेव उपाध्यायज्यू विन्ध्यवासिनीबाट रु 105 रुपैयाँ।
अलि धेरै देऊ न, झ्वाम झ्वाम छाना छाना हुन्छ बिचरा।
र यसै क्रममा हुनुहुन्छ निता देवीज्यू भक्तपुरबाट रु 105 रुपैयाँ। यसै क्रममा हुनुहुन्छ निनिता खत्रीज्यू हुनुहुन्छ भक्तपुरबाट 105 रुपैयाँ।
आएन त भोकाएको छैन। मैले भन्दै थिएँ नि यहाँको परिवार भोकाउँदैनन् के, उनीहरूले धेरै खाना पाइरहेको हुन्छ,
र यसै क्रममा हुनुहुन्छ शेरबहादुर ओलीज्यू हुनुहुन्छ सल्यानबाट हुनुहुन्छ रु 105 रुपैयाँ। र यसै क्रममा हुनुहुन्छ तारानाथ प्रसाद अधिकारीज्यू हुनुहुन्छ काभ्रेबाट नारायण प्रसाद अधिकारीज्यू हुनुहुन्छ रु 105 रुपैयाँ।
मेरो बुढीले टेन्सन भयो परिवारले नखाएर।
यसै क्रममा हुनुहुन्छ यसक गौतमज्यू हुनुहुन्छ काठमाडौँबाट रु 110 रुपैयाँ।
खाँदै खाएन नि यार गाइस।
र यसै क्रममा हुनुहुन्छ तारा देवी गुरुङ उहाँको सपरिवार पोखरा
खान्छ, खाइहाल्छ नि, भोकाहरू आउँछ, यिनीहरूले पनि अरू भोकेहरू आउँछ खान्छ।
ल अब तिमी खाऊ अलिकति।
25 स्याङ्जाबाट 105 रुपैयाँ अर्पण गर्नुभएको छ। र यसै क्रममा हुनुहुन्छ पूर्णप्रसाद न्यौपानेज्यू हुनुहुन्छ नवलपरासीबाट रु 105 रुपैयाँ अर्पण गर्नुभएको छ। र यसै क्रममा हुनुहुन्छ प्रकाश लामिछानेज्यू पोखरा 11बाट हुनुहुन्छ रु 105 रुपैयाँ।
यसरी बनाउने हो कि थाहा छैन। दुईवटा मैले बनाउनु बित्तिकै आयो।
र यसै क्रममा हुनुहुन्छ मन्दर आचार्यज्यू शैलुवा आचार्यज्यू उहाँको यात्रा शुभ र सुमङ्गलै रहोस्। शुभ यात्राको पनि हामी माता भगवती विन्ध्यवासिनीका चरणारविन्दमा बिन्ती बिसाउँदछौँ।
आऊ आऊ जाऊँ अब। यहाँ हेर्नु न कस्तो दामी छ कि।
के बाबु घैँटो जस्तो छ त यो।
फोन आएर
अनि माथि डम्मरू डम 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 डम। साथीहरू सारङकोट जाने भनेर निक्लेको खासमा बिन्दबासिनी आइपुग्यो। बिन्दबासिनी आएर पानी पर्यो। अब के गर्ने, हामी जाने कि नजाने भन्ने भयो। तपाईँहरूलाई आज सारङकोटको
कुमारी पल्लीजी हुनुहुन्छ बुटुलबाटै, उहाँले पनि आफ्नो पारिवारिक खातामा धनकोष अर्पण गर्नुभएको छ 105।
यसो बिन्दबासिनी छिर्न मन लागेर छिरेको। बाबु यहाँ तल कस्तो राम्रो रहेछ हेर त भ्यूहरू यहाँ तल।
र यदि हजुरहरूले पनि यसरी माताजीले भाइ भनेर
फोटो खिचिदिउँ ए
अनि अब हामी सारङकोट यो पानीमा जान सकिएला जस्तो छैन हेर्नु साथीहरू। अब उताबाट घुमेर आएर मात्र गइन्छ जस्तो छ। बेबी के लाग्यो तिमीलाई, कस्तो लाग्यो मेरो कुरा?
हो हो।
हो हो त्यसो भए गो गो। भगवान् रक्षा गर्नुहोस् प्रभु। ल साथीहरू पानी बेसरी पर्यो, अब एकछिन ओत लागेर कतै बस्छौँ। यो रुख तल बसेर त हुँदैन, हामी तल कुनै पसलतिर गएर बस्छौँ। अनि हामी रुमतिरै जान्छौँ। अब रुमतिर गएर आज बरु लेक साइडै घुम्छौँ। आज सारङकोट जान सकिँदैन है बुढो। ल ओके साथीहरू, त्यही भयो है त कुरा।
अब यो
गाइस हामी चाहिँ यता ओत लाएर बस्छ। मेरो बुढोले यसो पसलतिर हेरिरहेको छ, यो लानु र त्यो लानु भन्दैछ। रविनले चाहिँ म हेर्न थालेको मात्र हो भन्दै हुनुहुन्छ कि को त्यहाँ हुनुहुन्छ। कस्तो पानीमा भिज्या बुढो, के साह्रो पानीमा भिज्या, के भन्नुभयो दिदीले?
भिज्यो नि, पोखराको पानी भिज्यो नि, पोखराको पानी त पानीको भर हुँदैन र।
पोखराको पानीमा भिज्या। हामी यहाँ सामानहरू हेर्दैछौँ, यतातिर सामानहरू हेर्दैछौँ साथीहरू, हामी हेर्नु होला। सबैमा भिज्यो बुढो, पानीमा भिज्यो। जाऊँ अब साथीहरू। यहाँ नेसनल जियोग्राफी ल हेर्नु है, यहाँ यो ट्रक के केही अनुसन्धानमा हो कि हो बुढो?
के रिसर्चमा आएको होला नि होइन? तपाईँ हो
उहाँलाई के थाहा होइन, उहाँलाई के थाहा।
के भएर
अहिले हामी तालबाराही जानको लागि भनेर आएको छौँ। यो अहिले चाहिँ कस्तो धेरै बेला रहेछ कि, तीर्थयात्रीहरू हिँड्ने बेला रहेछ, धेरै तीर्थयात्रीहरू नै धेरै। हामीहरू पनि अब तीर्थयात्री जस्तै हो होइन बुढो? ल जाउँ मन्दिर दर्शनको लागि टिकट काउन्टर। ल टिकट काट्यौँ। टिकट कति पर्ने रहेछ बुढो भनिदिनुहोस् त।
गएको आएको 100 रुपियाँ।
एकजनाको 100 रुपियाँ पर्ने रहेछ। त्यसमा चाहिँ हामी गएर आउन दुइटै हुने रहेछ। अब हामी जान्छौँ। यो लिनु पर्यो नि बुढो। तर यो सो गाइस लगाइसक्यौँ हामीले लाइफ ज्याकेट। अब हामी जाँदैछौँ ढुङ्गामा चढेर। ढुङ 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 ढुङ। हेर्नु यहाँ कस्तो दामी beautiful view with beautiful man. Beautiful साथीहरू
ल हात दुईटा हात छोड त ल।
ढुङ्गामा त बसियो तर डर लाग्यो। रोका पानी
पानी छुन थाल्यो।
होइन, नछौ बुढो, त्यसरी नजाऊ त। देऊ देऊ। आया ल यहाँ बसेर छुन्छ हेर्नु। ल हेर माछा। ल फोटो खिच्देऊ अब मेरो एउटा दुइटा खिच्यौ। हामी दाईको डुङ्गामा चढेछौँ, दाईले ठ्याक्कै चिनिहाल्नुभयो मलाई। लु मेरो बुढो, तिमी पनि अब यसो मछली जलकी रानी हे गर।
पछि पौडी
ओए बुढो कस्तो डर लाग्यो। मन्दिर आइपुग्यो साथीहरू, हामी डुङ्गाबाट उत्र्यौँ। उत्रेर अब मन्दिर दर्शन गर्न जाँदैछौँ। ल दर्शन गरौँ पहिला भगवान्को, त्यसपछि बाँकी कुरा हुँदै गर्छ है।
सबैजना देखाइदियो भगवान्, उहाँबाट हिँड्नेहरूले नि दर्शन गर्न पाउँ।
लु है सबैजनाले यहाँ भगवान्लाई दर्शन गर्नुहोला। हामीले यहाँ देखाइदिएको छौँ भगवान्लाई दर्शन गर्ने ठाउँ। भित्र सेसन सक्यो साथीहरू, अब अवलोकन सेसन भइरहेछ हाम्रो यहाँ।
यही माछालाई हेरेर।
माछालाई हेर्नुहोस् हजुरहरूले पनि मेरो मुख सँगसँगै। कस्तो दामी भ्यू छ यार,
यहाँ हेर्नु न कत्रो कत्रो माछा छ।
मैले देखिसकेको छु।
पानी भएको भएर फोकस गर्न नसकेको क्या रिफ्लेक्सनले।
होइन
हामीले चाहिँ लगभग दर्शन गरेर भ्यायौँ। आँखालाई चित्तै बुझिरहेको छैन, जति हेरे पनि चित्त बुझ्दैन, जतिचोटि आए पनि चित्त बुझ्दैन है, जतिचोटि आए पनि हेरिरहँ जस्तो मात्र लाग्छ यो ठाउँ। अर्को एउटा दरबार छ कि के दरबार छ होइन, त्यो दरबारबाट पनि एकदम दामी देख्छ भ्यू। यदि हाम्रो फुर्सद भयो भने चाहिँ त्यहाँ पनि लिएर जान्छु हजुरहरूलाई म, तर अहिलेको लागि मैले यहीँ इन्जोय गरिरहेको छु, मलाई यहीँ रमाइलो भइरहेको छ। जाउँ अब।
मिल्छ।
अब चिनो चाहिँ मुक्तिनाथ के किनौँला है।
हुन्छ।
अब हामी फर्किँदैछौँ साथीहरू, बुढाबुढी सँगै छौँ साथीहरू। सो गाइस हामीले चाहिँ तालबाराही मन्दिर पनि घुमेर आयौँ।
ल है दाजु, ल राम्रोसँग है, ल हस् दाजु,
उहाँलाई पनि हाम्रो दोस्त भइसक्नु भएको थियो। अब हामी चाहिँ के अरे आजको लागि चाहिँ म भ्लग यहीँ इन्ड गर्छु, किनभने एकदमै लामो होला जस्तो लाग्यो। सो गाइस तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नु होला। म भ्लग तुरुन्तै हालिहाल्छु एडिट गरेर, अब एकछिन काहीँ खाजा खाने ठाउँमा बसेर एडिट गरिहाल्छु, गरेर आजको भ्लग आजै आउँछ। भोलि चाहिँ हाम्रो यात्रा हुनेछ मुक्तिनाथको, तर अब मेरो दोस्रो भ्लग चाहिँ जहाँबाट इन्ड भएको छ त्यहीँबाट स्टार्ट हुन्छ। अब मेरो दोस्रो भ्लग पनि हेर्नुहोला, योचोटिको एकदम रमाइलो भ्लग हजुरहरूले देख्न पाउनुहुनेछ। अब आजको लागि बाबु bye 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 bye, love you all.
bye.
च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला।
ठ्याप्प लगाएर।